आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु म दीपक पाण्डे। दर्शकवृन्द, मुलुक आगामी फागुन 21 गते हुने भनिएको आम निर्वाचनमा होमिएको छ। आज मैले यो निर्वाचनको आगामी परिदृश्य र मुलुकको वर्तमान अवस्थालाई जोडेर वार्ता गर्दैछु र मसँग साथमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी। स्वागत छ यहाँलाई।
धन्यवाद दीपक सर।
तपाईँ आफै राप्रपाको छाता ओढ्नुभयो, फेरि उम्मेदवारै बन्नुभयो नि त होइन?
हजुर, राइट
गगन थापा काठमाडौँ 4 छोडेर सर्लाहीतिर झर्नुभयो, तपाईँ गगनले चुनाव जितिरहेको ठाउँमा गएर उठ्नुभयो। पार्टी पनि खोल्नु भएको थियो तपाईँले, फेरि त्यो पार्टी विघटन गर्नुभयो।
राइट,
धेरैलाई पार्टी चलाउने रहर लागिरहेको बेला तपाईँले खोल्नुभयो, केही दिनमै त्यसलाई औपचारिक रूपमै विघटन गरिदिएँ भनेर जानकारी पनि गराइदिनु भयो र आफू चाहिँ फेरि राप्रपाको छाता ओढ्नु जानुभयो। किन?
एकदमै राम्रो प्रश्न। अहिले मुलुक चाहिँ दुईटा कित्तामा बाँडिएको छ। खास गरिकन 23 र 24 गतिको घटनाले, भदौ 23 र 24, भदौ 23 गतिको घटना आफ्ना अबोध नागरिकहरूले सरकारका काम कारबाही मन परेन भनेर सडकमा आउँदाखेरि ती कलिला बालबालिकालाई मार्ने जुन काम भयो त्यो मानवता विरोधी अपराध हो, त्यो क्राइम एगेन्स्ट ह्युम्यानिटी हो। त्यो किसिमको काम जतिसुकै भर्त्सना गरे पनि पुग्दैन, त्यो गलत काम हो। त्योभन्दा ठुलो काम, त्योभन्दा गम्भीर र नराम्रो काम 24 गते मुलुकै जलाउने काम भयो। सिंहदरबार जल्ने, सर्वोच्च जल्ने, राष्ट्रपति भवन जल्ने भनेको त्यो भवन मात्रै जला होइन, त्यहाँ हाम्रो सिङ्गो धरोहर छ, सभ्यता छ, संस्कृति छ, हाम्रा दस्तावेज छन्, हाम्रो इतिहास छ, हाम्रो शासन प्रणालीको सम्पूर्ण संरचना छ। सर्वोच्च अदालतमा त हाम्रो लिगल सिस्टमका सबै दस्तावेजहरू छन्, आज केही बाँकी रहेनन्। त्यो जलाउनु भनेको, भवन जलाउने भनेको मुलुक जलाएको हो,
त्यो घर मात्रै थिएन,
थिएन। त्यसैले यो 24 गतिको घटना राजद्रोह हो, राष्ट्र विरुद्धको अपराध हो। यी दुईटा घटनाले के देखायो भने हिजोका शासकहरू, जो म सबै दललाई भन्दिनँ, तर नेपाली काङ्ग्रेस, एमाले, माओवादी, त्यहाँभित्र पनि राम्रा मान्छे छन्, तर ती नेताहरूले मुलुकलाई बर्बाद बनाए। त्यो बर्बादीको पिनेकल, त्यसको उत्कर्ष 23 गते हो। जुन शक्तिले 24 गते गर्यो त्यो शक्तिले मुलुक बर्बाद मात्रै बनाउने, मुलुकलाई समाप्त पार्ने, मुलुकमाथि नै आक्रमण गर्यो,
विघटन गराउने
गराउने खेल सुरु गर्यो। त्यसैले यस्तो अवस्थामा राप्रपाका सबै एजेन्डा मिल्छन्, राप्रपा एकदमै मलाई मनपर्छ भनेर होइन, तर समग्रतामा राष्ट्रवादी एजेन्डा बोकेको छ, भ्रष्टाचारको विरुद्धमा उभिएको छ। राजेन्द्र लिङ्गदेनजीले उहाँ गाविस स्तरबाट उहाँ उठेर आउनु भएको छ, आज राष्ट्रिय नेता बन्नु भएको छ, उहाँ निष्कलङ्कित छविको व्यक्ति हुनुहुन्छ। यी सबै कारणले एउटा ती साथीहरूलाई हामीले साथ दिनुपर्छ।
पार्टी बनाउनु भएको थियो नि त तपाईँले।
हो, हामीले पार्टी नै मर्ज गरिदियौँ।
पसल चलेन, चल्दो रहेछ नेपालमा।
धेरै गाह्रो, किन गाह्रो भने हामीसँग पैसा हुँदैन। अहिलेको राजनीति पैसाको राजनीति रहेछ, हामीसँग मुलुकभरि सङ्गठन छैन, अनि हामी पार्टीमा बौद्धिक व्यक्ति खोज्छौँ, दीपकजी जस्ता मान्छे आइदियो भन्ने हुन्छ, दीपकजी जस्ता मान्छे आउँदैनन् होइन, किन यस्ता मान्छे त आफ्नो पेसामा हुन्छन्।
म त पत्रकारितामा छु नि त, आउनु मिलेन हुन त। अहिले पत्रकार थुप्रै राजनीतिमा छन्,
होइन, मैले भने दीपकजी भनेको एउटा प्रतीक के हो भने समाजलाई जानेको बुझेको बौद्धिक आफ्नो पेसामा अब्बल यस्ता मान्छे हामी खोज्छौँ। आखिर भोटिङको दृष्टिकोण एउटा भोट मात्रै हो, दीपकजी पनि एउटा भोट हो, सुरेन्द्र भण्डारी एउटा भोट हो। राजनीतिमा मास चाहिँदो रहेछ। यी सब कुरा हामी जस्तो पेसा गर्ने मान्छेलाई गाह्रो पनि हो। त्यसैले हामीले समग्रतामा आफ्ना कठिनाइहरू त आफ्नो ठाउँमा छन्, तर त्योभन्दा पनि मुलुक यो अवस्थामा हुँदाखेरि अब मुलुक चाहिँ एउटा राष्ट्रवादी कित्ता, एउटा देशलाई विघटन गर्ने राष्ट्रद्रोही, देशघाती, एमसिसीवादी जे भने पनि हुन्छ, अथवा मुलुक विरोधी कित्ता, यो दुईटा कित्तामा मुलुक गइसकेपछि हामी बिचमा या ओझेलमा या अल्मलिएर बस्न मिलेन। त्यसैले हामीले राप्रपालाई साथ समर्थन दिएर राप्रपाभित्र हामी एकीकृत भएका हौँ।
तर तपाईँहरू बौद्धिक आफैमा एउटा तपाईँ बौद्धिक व्यक्तित्व हुनुहुन्छ होइन, बौद्धिकताको प्रतीक हुनुहुन्छ। तपाईँ जस्ता मान्छेहरूले बाहिरैबाट खबरदारी गर्दा पार्टीहरू गतिलो बन्थ्यो होला नि त। अब तपाईँ त फेरि अब राप्रपाको डाक्टर सुरेन्द्र भण्डारी हुनुभयो नि त फेरि।
राइट,
हिजोसम्म मैले तपाईँलाई बौद्धिक व्यक्तित्व, दलविहीन भनेर कुरा गर्न पाउँथेँ, अब तपाईँको चाहिँ छाता नै भयो क्या।
अनि एकदम ठिक हो यहाँले भनेको कुरा ठिक
त्यसको छायामा पर्छु भन्ने लाग्दैन? छाता ओढेपछि त छाया आउँछ नि त।
होइन। यसका आफ्नै कठिनाइहरू छन्, यसका आफ्नै राम्रा नराम्रा पक्षहरू छन्, यसमा मेरो कुनै विमति नै छैन। तर सम्पूर्ण राष्ट्रवादी शक्तिहरू एक ठाउँमा नआउने भयो भने आम मानिसमा एउटा भ्रम के पर्यो भने सबैभन्दा अब अहिले एउटा शब्द एकदमै प्रयोगमा आएको छ, लुसिफर भन्ने शब्द। मैले त्यसलाई के भन्छु भने मुलुक जलाउनेहरू भन्छु। मुलुक जलाउनेहरू एकातिर, आज त्यो सिंहदरबार जल्दाखेरि खुसी मनाउनेहरू कुन पार्टीमा छन्? सिंहदरबार जलाउनका लागि म सिंहदरबार जलाउँछु भन्नेहरू आज कुन पार्टीमा छन्? सिंहदरबार जलाउँदा एउटा दमकल नपठाउनेहरू कुन पार्टीमा छन्? जेलभित्रबाट भोलि यो मुलुकमा आमूल परिवर्तन हुँदैछ भनेर वक्तव्य जारी गर्नेहरू कहाँ छन् आज? त्यसैले हिजो दमकका नगरपिताको, नगर प्रमुखको जुन वक्तव्य आयो त्यसबाट के देखिन्छ भने
मेरो घर र नगरपालिका जलाउनेहरूकै घरमा बालेन्द्र शाहको चाहिँ सम्पर्क कार्यालय खोलियो भन्नुभएको छ मलाई।
जलाउने अफिस छ भनेपछि उनीहरू त एउटै रहेछन् नि त। त्यो सिङ्गो समूह के रहेछ, एकै ठाउँबाट परिचालित, एउटै उद्देश्यका साथ हिँडेका रहेछन्। अनि यी तथ्यले के देखायो भने अब यहाँ यी मुलुक विरोधीहरू एक ठाउँमा आइरहेका छन्। त्यस्तो अवस्थामा हामी जस्ता व्यक्तिहरू स्वतन्त्र भएर बसेर खबरदारी गरेर मात्रै पुग्दैन, साथ र सहयोगी दिनुपर्छ, काँधमा काँध मिलाउनै पर्छ।
झन्डै बोक्नुपर्ने दिन आयो अब।
आयो अब
हरेक नेपालीको आएको हुन् यो सत्यको पक्ष, जलाउने र नजलाउनेका बिचमा, देश जोगाउने र नजोगाउनेका बिचमा।
हरेक नेपालीको यो एउटा एक्ज्याक्टली त्यसको बिचको एउटा शान्तिपूर्ण लडाइँ हो।
पछि हामीले पनि प्रश्न मात्रै सोधेर भएन, अब के ठिक के छुट्याउनु पर्ने भयो।
होइन, हजुरले त प्रश्नै सोधिदिनु पर्यो, हजुरले एउटा किता लिन हुँदैन, किनकि पत्रकारहरूले एउटा किता लिदियो भने मुलुकमा के सत्य हो के असत्य हो भन्ने कुरा हुँदैन। हामीले गरेका सबै कुरा सत्य हुन्छन् भन्ने छैन नि, आफूले गरेको आफूलाई सत्य लाग्छ, तर यहाँहरू जस्तो व्यक्तिले ए तिमीले गलत काम गरिरहेछौ है भनिदिने त्यो भूमिका त कसै न कसैले त खेलिदिनु पऱ्यो नि।
त्यो भन्यो भने त अहिले रिप लेखिहाल्छन्,
अब यही यो जुन अराजक रूपमा समाज गयो नि, समाज त यति अराजक हो। दीपकजी र मेरो बिचमा विमत हो, दीपकजी र मेरो बिचमा मलाई पनि लेख्छन्, दीपकजी र मेरो बिचमा विमति हुन सक्छ नि।
आरआइपी मलाई धेरै लेख्छन् त्यस्तो।
डेमोक्रेसी भनेकै के हो भने आफूलाई मन नपर्ने विचार राख्नेहरूलाई पनि सम्मान गर्ने सिस्टम भनेको डेमोक्रेसी हो। अब यहाँ त दीपकजीको मैले विरोध गरेँ भने दीपकजीको मान्छेले मलाई रिप लेखिदिइहाल्ने, दीपकजीले मेरो विरोध गर्नु मेरो मान्छेले दीपकजीलाई रिफ लेखिदिइहाल्ने। यो जुन कल्चरको सुरुवात भयो, यो कल्चरको सुरुवात कहाँबाट भयो? रवि लामिछानेका मान्छेबाट भयो, बालेनका मान्छेबाट भयो। उनीहरू सामाजिक सञ्जाल त्यसरी नै प्रयोग गर्छन्। उनीहरूमा बेसिक लेभलको पोलिटिकल कल्चर देखिएन। यसले गर्दाखेरि आज मुलुक चाहिँ यी शक्तिहरू उनीहरू आफैले यी सम्पूर्ण काम गरिरहेका हुन् या अरू कसैको स्वार्थका लागि गरिरहेका हुन्, त्यो अब उनीहरूले बोल्ने बेला आयो, अब नेपाली नागरिकले सोध्ने बेला आयो।
तर सामाजिक सञ्जाल हेर्ने हो भने मुलुक त अब राजा ल्याउनेतिर होइन, काङ्ग्रेस गणतन्त्र जोगाउनेतिर होइन, मुलुक त बालेन्द्र शाह र रवि लामिछानेका हातमा पुगे जस्तो सामाजिक सञ्जाल हेर्नु त्यो भाष्य निर्माण भइरहेछ नि त।
यसमा यस्तो छ, सामाजिक सञ्जाल परिचालन गर्ने व्यक्तिहरूलाई त्यस्ता व्यक्तिहरूलाई आफ्नो उसमा लिएर, आफ्नो टिममा लिएर उनीहरूलाई परिचालन गरेर सामाजिक सञ्जाललाई आफ्नो देखाउने र सामाजिक सञ्जालबाट यिनीहरू त के के नै हुन् भन्ने देखाउने जुन प्रवृत्ति छ, त्यो प्रवृत्ति राजनीतिक प्रवृत्ति होइन। राजनीतिक प्रवृत्ति भनेको पिपुललाई एजेन्डा बुझाउने, यो एजेन्डाले मुलुक बन्छ, यो एजेन्डाले नागरिकको हित हुन्छ, यो एजेन्डाले आज मुलुकको समाजमा देखिएका समस्याहरू समाधान हुन्छन्, त्यो कारणले हामीलाई साथ दिनुहोस् भन्ने हो नि। उहाँहरू सामाजिक सञ्जालबाट कुनै एउटा व्यक्तिलाई देवत्वकरण गर्नुहुन्छ, उसको राजनीतिक पृष्ठभूमि पनि छैन, समाज र मुलुकका मुद्दाहरू उठाएको व्यक्ति पनि होइन, समाजको कजका लागि, राजनीतिक कजका लागि लडेको व्यक्ति पनि होइन। त्यस्ता व्यक्तिहरूलाई साथ दिएको छ भन्ने एउटा भ्रम सामाजिक सञ्जाल मार्फत उनीहरू छर्छन्। यो प्रवृत्ति नै गलत प्रवृत्ति, यो मुलुकको हितमा छैन। राजनीतिमा त दीपकजीले मेरो खण्डन गर्न पाउनुपर्छ, मेरो आलोचना गर्न पाउनुपर्छ, स्वस्थ आलोचना।
स्वस्थ आलोचना।
नेहरूले किन आफ्ना विरोधीलाई संसदमा लिएर गए? किनकि उनको विरोध गर्ने मान्छे भएन, हामीले बा गल्ती पनि गर्छौँ कि डेमोक्रेसीमा आफ्नो विरोध गर्ने मान्छे चाहिन्छ भनेर। तर त्यो विरोध के हुन्छ? सैद्धान्तिक हुनुपर्छ, वैचारिक हुनुपर्छ, राजनीतिक हुनुपर्छ। त्यो विरोध व्यक्तिगत रूपमा लान्छना लगाउने, व्यक्तिगत रूपमा आक्रमण गर्ने, मार्छु भन्ने, त यस्तो होस् भन्ने, गाली गर्ने, सुन्नै नसकिने शब्दमा लेख्ने, अनि त्यस्ता मान्छेहरू कसका समर्थक छन्? बालेन र रविका समर्थक छन्। त्यसले के देखाउँछ?
पछि घृणा, अपमान, द्वेष उनीहरूले सिर्जना गराए नेपाली राजनीतिमा, उनीहरूले छिराए समाजमा।
एक्ज्याक्टली हिजो मात्रै रवि लामिछानेको एउटा पोस्ट आएको छ, त्यो विषयमा अहिले भाइरल भइरहेछ। उनको त्यो पोस्ट हेर्दाखेरि पुरै प्रतिशोधपूर्ण, म मारिहाल्छु भने जस्तो, आफ्ना विरोधीहरूलाई त म सिद्ध्याइहाल्छु, यस्तो किसिमको एउटा गुन्डागर्दी किसिमको जुन राजनीतिक प्रवृत्ति उहाँहरूले देखाउनु भएको छ, यो मुलुकको लागि चाहिँ हानिकारक छ। त्यो कसैले पनि देखाउनु हुँदैन। राजनीतिमा सहनशीलता चाहिन्छ। डेमोक्रेसी भनेकै टलरेन्स हो, अर्काको कुराहरूलाई पनि सुन्ने, तर गलत कुरालाई गलत भनेर वैचारिक रूपमा, सैद्धान्तिक रूपमा, स्वस्थ रूपमा भन्न सक्ने।
अब रवि लामिछाने, बालेन्द्र शाहका उम्मेदवारलाई भोट नहालेर सुरेन्द्र भण्डारी, डाक्टर सुरेन्द्र भण्डारीहरूलाई चाहिँ हलोमा अथवा अरूलाई तपाईँहरूलाई भोट किन हाल्ने, मलाई त्यसको व्याख्या गर्नु।
एकदमै राम्रो प्रश्न। यसमा कारण छन्। पहिलो कारण के हो भने हाम्रो मुलुकको निर्माणै कसरी भयो? हाम्रो मुलुकको निर्माणमा हाम्रा पुर्खाहरूको पनि हात छ, तर त्यसको नेतृत्व पृथ्वीनारायण शाहले लिएको थियो। पृथ्वीनारायण शाह एक्लैले एकीकरण गरे होइन, हाम्रा पुर्खाहरू लडेका छन्, कालु पाण्डेहरू लडेका छन्, यस्ता थुप्रै छन्। ती असङ्ख्य योद्धाहरूले, वीरहरूले, वीरङ्गनाहरूले लडेर बनाएको मुलुक हो विषयनगर चाहिँ, होइन होइन, पैसा मात्रै दिनु भएन, उहाँले एउटा भिजन पनि दिनुभयो।
विषयनगरजीले त पैसै दिनुभयो, अर्थमन्त्री त्यति बेला विषय पनि दिनुभयो।
त यी मान्छेहरूको एउटा सामूहिक प्रयत्नले मुलुक बन्यो। आज मुलुक निर्माता प्रति देश राख्ने, उनलाई गाली गर्ने, उनलाई अपमान गर्ने र त्यो राष्ट्रिय एकता दिवसमा माल्यार्पणसम्म पनि नगर्ने, एउटा वक्तव्य पनि ननिकाल्ने, अनि त्यो समूहले यो मुलुक बचाउँछ भनेर विश्वास गर्न सकिन्छ सकिँदैन। त्यसैले हामी चाहिँ पृथ्वीनारायण शाहको जुन विचार छ, उहाँले जसरी मुलुकलाई एकीकरण गरिरहेको छ, त्यो विचार मुलुक एकीकरणलाई अब मुलुक निर्माणमा परिवर्तन गर्नुपर्छ। मुलुक एकीकरणको जग र आधारमा, त्यसको सैद्धान्तिक आधारमा टेकेर मुलुकको अब स्टेट बिल्डिङमा हामी जानुपर्छ भनेको कारणले अहिलेको यो निर्वाचन देखिँदाखेरि सामान्य निर्वाचन मात्रै देखिन्छ, तर सतहमा त्यो देखिने गहिराईमा अब यो मुलुकको निर्माता पृथ्वीनारायण शाहको योगदानलाई कदर गर्ने कि पृथ्वीनारायण शाहका विरोधीहरूको हातमा मुलुकलाई पुर्याउने भन्ने लडाइँ हो। त्यसैले राप्रपा या हामी जस्ता राष्ट्रवादीहरू जो एक ठाउँमा छौँ, आज हलो चुनाव चिन्ह लिएर उठेका छौँ, हामीहरूलाई मत दिनुपर्ने पहिलो कारण के हो भने यो मुलुकको एकता, अखण्डता, सार्वभौमिकता, स्वाधीनताको रक्षाका लागि हामी उभिएका छौँ, पहिलो कारण। दोस्रो कारण, जुन बेला भारतले लिपुलेख, लिम्पियाधुरा, कालापानी माथि त्यो एक किसिमको अग्रेसन हो, यो अग्रेसन हो भनेर भन्ने सायद हामी बहुत थोरै व्यक्तिहरू थियौँ। त्यो अग्रेसनको विरुद्धमा हामी उभियौँ। त्यो बेला कोभिड थियो, कोभिडका बेला हामी 600 जनाले गिरफ्तारी दिएका छौँ। त्यो प्रेसर बिल्ड भएर मात्रै ओलीले चुच्चे नक्सा ल्याएका हुन्, उनले आफै ल्याएका होइनन्। त्यो बेला बालेन कहाँ थिए, रवि लामिछाने कहाँ थिए? उनीहरूको एउटा शब्द छ, उनीहरू एकचोटि सडकमा आए, एकचोटि त्यो इस्यु उठाए। बरु बालेनले त मैले पोस्टमा देखिरहेको थिएँ, कति सत्य हो मलाई थाहा छैन, कि लिपुलेख, लिम्पियाधुरा, कालापानी इन्डियालाई दिए हुन्छ भन्ने पोस्टर उनका आइरहेछन्।
तर उनले त फेरि ग्रेटर नेपालको नक्सा राखेका छन् आफ्नो कार्यकर्ता,
अनि ग्रेटर नेपालको नक्सा राखेर भ्रम छरेर हुँदैन। लिपुलेखको बारेमा बोलुन्, कालापानीको बारेमा बोलुन् न, लिम्पियाधुराको बारेमा बोलुन् न। त्यो अग्रेसन इन्डियाले
जुन संविधानमा अङ्कित गरिएको छ अहिले।
राइट। अब एकातिर हामी यो मुलुकको अक्षुण्णता, सार्वभौम सत्ता बचाउनको लागि हामी सडकमा छौँ, त्यसको डिसरेस्पेक्ट गर्ने व्यक्तिहरू आज सामाजिक सञ्जालबाट भाइरल भएका छन्। यो प्रक्रियालाई उनीहरूले जसरी युवाहरूलाई, यहाँका मतदातालाई भ्रम छरिरहेका छन्, यसलाई रोक्नका लागि हामी जस्ता व्यक्तिहरू निष्पक्ष, हामी कुनै दलमा लाग्दैनौँ भनेर भएन, एउटा कित्ता समाउनु पर्यो।
स्पिड ब्रेकर भनौँ त्यसलाई।
एक्ज्याक्टली, कति राम्रो शब्द, स्पिड ब्रेक गर्नै पर्ने भयो, होइन। दोस्रो, तेस्रो कुरा हामीले भेनेजुएलामा देख्यौँ, हामीले जेलेन्स्की देख्यौँ, हामीले नेपालमै भाद्र 23 र 24 देख्यौँ।
बङ्गलादेश देख्यौँ। अहिलेको दुनियाँ कस्तो छ भने हिजो साम्राज्यवाद र उपनिवेशवादको आज नयाँ रूप आएको छ। त्यो नयाँ रूप के हो भने हिजो विदेशीहरूले आक्रमण गर्थे, मुलुक कब्जा गर्थे, उनीहरूले शासन गर्थे, त्यहाँको रिसोर्सेस लिएर जान्थे। आज त्यो गर्नु पर्दैन। आज यीभित्रका मान्छेलाई उनीहरूले परिचालित गर्छन्, यीभित्रका मान्छेलाई किन्छन्, यीभित्र आफ्नो मान्छे तयार गर्छन् र उनीहरू मार्फत शासन चलाउँछन्। यो नयाँ किसिमको साम्राज्यवाद, नयाँ किसिमको उपनिवेशवादको सुरुवात भएको छ। त्यसको विचार के हो भन्दा एमसिसी। एमसिसीले केही पैसा दिन्छ, केही मान्छेहरू परिचालित गर्छ, आफ्नो नेटवर्क तयार गर्छ। अनि युथ काउन्सिल, अमेरिकन एम्बेसीमा जुन युथ काउन्सिल, यस्ता जुन संयन्त्रहरू छन् ती संयन्त्रहरूले केही मान्छेहरू तयार गर्छन्। किन अमेरिकन युथ काउन्सिलमा जोडिएका मान्छे सिंहदरबार जल्दाखेरि रमाए? किन बारबरा फाउन्डेसनका मान्छेहरू सबै मन्त्री बनेर आज ती सबै फेरि राजसभामै गए? प्लेटफर्म त त्यही रहेछ नि। किन भदौ 22 गते रवि लामिछानेले जेलबाट जुन विज्ञप्ति निकाले त्यसैबाट बुझिन्छ कि हामी एउटा तहस नहसको अवस्थामा जाँदैछौँ। त्यसले यो सम्पूर्ण कुरालाई हामीले नेपाली नागरिकलाई राजनीतिक रूपमा नै नबुझाउने हो भने एमसिसीको प्रभाव जुन किसिमले आज हामीले ग्लोबली देखिरहेछौँ, नयाँ किसिमको उपनिवेशवाद, नयाँ किसिमको साम्राज्यवाद जसरी आइरहेछ, त्यसले पनि हाम्रो मुलुकको अस्तित्वमाथि नै प्रश्न उठ्ने सम्भावना छ। त्यसैले विदेशी चाहिँदैन, स्वदेशभित्रैबाट उत्पादन गरिएका बारबरा फाउन्डेसन, युथ काउन्सिल यस्ताबाट जेलेन्स्कीहरू तयार गरिँदैछ र मुलुकलाई कन्फ्लिक्टमा, द्वन्द्वमा लगिँदैछ। त्यो कारणले गर्दाखेरि हामी जस्ता व्यक्तिहरूले पनि एक ठाउँमा एउटा कित्तामा, राजनीतिक कित्तामा उभिनु पर्ने भयो। त्यो कारणले हामी उभिएका हौँ।
अब के मुलुक चाहिँ नयाँ जेलेन्स्कीहरूको हातमा धेरै छ नेपालमा जेलेन्स्कीहरू?
जेलेन्स्की धेरै चाहिँदैन, एकजनै जेलेन्स्की भए पुग्छ, उसले समर्थक तयार गर्छ। अब जेलेन्स्की जत्तिकै अर्को खतरनाक कुरा के छ दीपक सरलाई म बताउँ, समलिङ्गी विवाह। समलिङ्गी विवाह पहिला कुरो विवाह के हो? विवाह भनेको चाहिँ एउटा महिला र एउटा पुरुषको बिचमा सन्तान उत्पादन गर्नका लागि उनीहरू एक ठाउँमा आउँछन्, युनियन हुन्छ र समाजले स्वीकार गर्छ, त्यसलाई विवाह भनिन्छ। कोही मान्छेलाई कोही मान्छे मनपर्ने, सँगै बस्ने, आत्मीय सृष्टिको सिर्जना, आत्मीयता हुने भन्ने कुरा त्यो गर्न पाइन्छ, त्यो विवाह होइन।
सृष्टिको सिर्जना पनि हो नि विवाह भनेको त।
त्यसले समलिङ्गीलाई मान्यता दिने कि नदिने भन्ने विषयमा अमेरिकामा पनि धेरै ठुलो विवाद भयो। अमेरिकन सुप्रिम कोर्टले नै बोल्यो समलिङ्गी विवाहलाई मान्यता दिन सकिँदैन, किनकि यो प्रकृतिको विरुद्धमा छ। भारतमा पनि यो इस्यु थियो, भारतको सर्वोच्च अदालतले पनि त्यही कुरा बोल्यो। अहिले नेपालमा पनि मुद्दा छ, त्यो मुद्दा मैले गरिरहेको छु। हामी समलिङ्गी विवाहको विरुद्धमा छौँ। रवि लामिछाने चाहिँ गृहमन्त्री हुँदा समलिङ्गी विवाहलाई मान्यता दिनुपर्छ, दर्ता गरिदिनु भनेर सबै सिडिओ कार्यालयमा निर्देशन जारी गर्नुभयो। अब यहाँ प्रश्न उठ्छ, समलिङ्गी विवाह तपाईँ त मानव अधिकारलाई मान्नु हुँदो रहेछ भन्छन् मान्छेले। युनिभर्सल डेक्लेरेसन अफ ह्युमन राइटले के भन्छ? विवाह भनेको एउटा महिला र एउटा पुरुषको बिचमा हो, उसले समलिङ्गी विवाहलाई मान्यता दिँदैन। आइसिसिपिआर
त्यो मान्छेहरूका निजी इच्छाभित्र पर्छ।
हो, कोही मान्छे एउटा पुरुषलाई एउटा पुरुष मनपर्छ, उनीहरू सँगै बस्छन्, त्यसलाई कानुनले रोक्नु हुँदैन, दण्डित गर्नु हुँदैन, त्यो उनीहरूको कुरा हो, निजी कुरा हो, तर त्यो विवाह होइन। हामीले समाजलाई यति पनि बुझाउन सकेनौँ
त्यो उनीहरूको स्वतन्त्रताभित्र चाहिँ त्यो छ, तर त्यसले कानुनी स्वरूप चाहिँ धारण गर्न सक्दैन।
छ, त्यसले विवाहको रूप धारण गर्न सक्दैन। विवाह छुट्टै इन्स्टिट्युसन हो। त्यसले अब नेपाली समाज र नेपाली सभ्यता, यहाँभित्र हामीले जति जात जाति धर्म धर्मी भाषा भाषी छौँ, कहिल्यै पनि हाम्रो सभ्यताले समलिङ्गी विवाहलाई स्वीकार गरेन। हामीले मात्रै न, अरूले पनि गर्दैन। तर यस्तो किसिमको यो समाजलाई पुरै विखण्डित गर्ने, समाजका संरचनाहरू ध्वंस गर्ने, समाजको सभ्यतालाई समाप्त पार्ने जुन काम भइराखेको छ, त्यो काम कसले गरिरहेछ? राजसभाले गरिरहेछ। स्वर्णिम वाग्ले त केसम्म भन्ने भ्याए, मुकुल ढकालको त इन्टरभ्यू नै आयो, स्वर्णिम वाग्ले रवि लामिछानेले इन्डियन एम्बेसडरसँग गरेको कुरा, नेपाल भारतलाई मिसाइदिनुपर्छ। यो किसिमका मान्छेहरूलाई पिपुलले पत्याउनु हुँदैन, मत दिनु हुँदैन। त्यसैले मैले भन्छु, no vote to Rabi Lamichhane, no vote to Balen, no vote to Raswapa. रासोपाभित्र फेरि राम्रा मान्छेहरू छन्, असङ्ख्य मान्छे छन्, ती मान्छेले अब बुझ्नु पर्यो। अब मुलुक बचाउन र मुलुक जगाउन राष्ट्रवादी कित्तामा आउनु पर्यो। त्यसले यो राष्ट्रवादी कित्ता अघि पनि किन हामीलाई भोट दिनुपर्छ भने राप्रपा राष्ट्रवादी कित्ताको नेतृत्व गर्ने राजनीतिक दल हो। अब यो मुलुक बचाउनका लागि राज संस्थाको आवश्यकता छ। जसले मुलुक निर्माण गर्यो त्यो संस्था र आम नेपाली नागरिकको बीचमा सहमति, सहकार्य र एकता, अर्थात् राष्ट्रिय एकता र राष्ट्रिय सहमति आजको मुलुकको आवश्यकता हो। राष्ट्रिय एकता बिना पनि अब यो मुलुक बस्दैन, राष्ट्रिय सहमति बिना पनि बस्दैन,
अपरिहार्य नै हो अब राज संस्थालाई।
अपरिहार्य भइसक्यो।
राज संस्था सहितको प्रजातन्त्र कि सक्रिय राज संस्थाको कुरा गर्नु?
सक्रिय राज संस्था 21औं शताब्दीमा चल्दैन। संविधानभित्र बस्ने, तर केही पावरहरू जस्तो हुनसक्छ, विदेश नीतिका केही कुराहरू, भ्रष्टाचार उन्मूलनका केही कुराहरू, किनकि एउटा निष्पक्ष संस्था त चाहियो नि। दीपकजी भोलि प्रधानमन्त्री हुनुभयो, उहाँले मलाई भ्रष्टाचारको प्रमुखको रूपमा, सिआइएको प्रमुखको रूपमा नियुक्त गर्यो, हामी मिल्यौँ भने त केही लागेन नि। तर म चाहिँ एउटा निष्पक्ष संस्थाबाट नियुक्त भएँ भने म दीपकजीकै विरुद्धमा खबरदारी गर्छु नि। जसरी साउथ कोरियामा आफ्नै प्रधानमन्त्रीलाई महाधिवक्ताले जेल हाल्ने, 25 वर्ष जेलमा छिन्। हामीलाई आज भ्रष्टाचार अन्त्य गर्नका लागि त्यसैले मैले आजभन्दा 7-8 वर्ष अगाडि सडकबाट किन राज संस्थाको वकालत गरेँ भने यो मुलुकमा भ्रष्टाचारको अन्त्य गर्ने हो भने राज संस्था बिना सम्भव छैन।
अनि यो उल्टो बाटो हुँदैन। अब हामी त निकै पानी निकै बढिसक्यो नि त कोशी कर्णाली गण्डकीमा।
कहिलेकाहीँ कस्तो हुन्छ भने बाढी आउँछ नि, त्यो भल आउँछ नि, भल भनेको एकछिनको लागि हुन्छ। यो गणतन्त्र एउटा भल हो, त्यसमा स्थायित्व छैन। गणतन्त्र आफै 2500 वर्ष पुरानो शब्द हो। त्यसैले हामी गणतन्त्र नागरिक तन्त्र भन्छौँ। नागरिक तन्त्र भनेको के हो भने
लिच्छवीकालमा नेपालमै अभ्यास भएको हो नि गणतन्त्र, होइन र?
अब लिच्छवी कालमा त्यो क्षणिक थियो, हैन, त्यसले कुनै स्थायित्व प्राप्त गरेन, हाम्रो इतिहासले त्यसलाई स्वीकार गरेन।
भन्छन् इतिहास
नागरिक तन्त्र किन भनेको भने मुलुकका गम्भीर राजनीतिक विषयमा नागरिकहरूले निर्णय गर्न पाउनुपर्छ। राज संस्था राख्ने कि नराख्ने नागरिकले कहिले निर्णय गरे? गरेनन्। डेमोक्रेसीमा, लोकतन्त्रमा सबैभन्दा सार्वभौम सत्ता नागरिकमा छ भन्नुको अर्थ के हो भने महत्त्वपूर्ण राजनीतिक विषयमा नागरिकले निर्णय गर्न पाउनुपर्छ। ठिक छ, नागरिकले राजा चाहँदैनन्,
के जनमत सङ्ग्रह गरौँ भन्नुभयो।
होइन, त्यसका मोडालिटी के हुन्छन् त्यो त भोलि संसदले छलफल गर्ला, नागरिकले छलफल गर्ला, त्यो छुट्टै प्रक्रिया छ। जनमत सङ्ग्रहमा जाने कि संविधान संशोधन गरेर जाने कि कुन बाटोबाट जाने, त्यो प्रक्रिया।
तपाईँ
तर
फागुन 21 को निर्वाचनबाट तपाईँ संसद छिर्ने अवसर पाउनुभयो भने यो एजेन्डा संसदमा राख्नुहुन्छ?
निश्चित रूपमा राजा आउनका लागि पाँचवटा कुरा चाहिन्छन्। पहिलो कुरा एउटा स्वस्थ र मजबुत सडक सङ्घर्ष। त्यो अप्रिय हुनु हुँदैन, त्यो आगो लाउने सडक सङ्घर्ष होइन, राजनीतिक रूपमा सचेत सडक सङ्घर्ष,
शान्तिपूर्ण विद्रोह भनौँ न त्यसलाई।
शान्तिपूर्ण। दोस्रो, संसदमा राष्ट्रवादी शक्तिहरूको दह्रो उपस्थिति, जसले गर्दा संसदमा पनि त्यो कुरा उठ्छ। तेस्रो, अब राष्ट्रवादी शक्तिले यो मुलुक हाँक्छ है, सरकार चलाउँछ है भन्ने भावना मुलुकभरि व्याप्त हुनु पर्यो। र त्यति मात्रै नभएर मुलुकभित्रका राष्ट्रिय शक्तिहरूले पनि अब राष्ट्रवादी कित्तामा समर्थन गर्नुपर्छ है, राज संस्थाको विकल्प छैन है। आज करिबन करिबन मुलुक त्यहाँ पुगिसकेको छ, करिबन करिबन त्यो अवस्था सिर्जना गर्ने। चौथो, विदेशी शक्तिहरूले पनि, मित्र राष्ट्रहरूले पनि मुलुकको, नेपालको स्थायित्वको लागि त्यो संस्था जरुरी छ भन्ने कुरा महसुस गर्ने। र पाँचौँ, संविधानमा आवश्यक परिमार्जन, संशोधन यस्ता कुराहरू गर्ने। यति पाँचवटा कुरा भएपछि राज संस्था फर्किन्छ र त्यो राज संस्था र नागरिकहरूको बिचको सहकार्य नै के हो? राष्ट्रिय एकता हो, राष्ट्रिय सहमति हो। त्यो राष्ट्रिय एकता र सहमतिका लागि राष्ट्रवादी शक्तिको दह्रो पहुँच पार्लियामेन्टमा चाहिन्छ। त्यही भएर मैले राप्रपालाई साथ दिएको हो। अर्को फ्याक्टर, यदि हामी जस्ता राष्ट्रवादीहरू एक ठाउँमा नआउने भने भोट कसलाई जान्छ?
अघि नै
देशद्रोहीहरूलाई जान्छ, राष्ट्रघातीहरूलाई जान्छ। देशद्रोही र राष्ट्रघातीलाई मत नदिनुहोस् भन्नका लागि पनि आफू त उठ्नु पर्यो।
भोट सुरक्षा,
भोट सुरक्षा होइन, मुलुकको सुरक्षा पनि हो यो। यदि मानौँ मुलुकलाई आगो लाउने शक्तिका हातमा भोट गयो भने के हुन्छ?
यो ओलीको भाषा भयो ठ्याक्कै। केपी शर्मा ओली पनि यसै भन्नुहुन्छ।
अनि भाषा त मुलुकको लागि, मुलुकको हितमा प्रयोग गर्ने भाषा दीपकजीले मेरो पनि मिल्न सक्छ, गगनजीले मेरो पनि मिल्न सक्छ, नमिल्न पनि सक्छ। मुलुकलाई केन्द्रबिन्दुमा राखेर कसरी बोल्छन् त्यो भाषा मिल्छ।
यो मुद्दामा तपाईँहरू नजिक हुनुहुन्छ ओली र तपाईँहरू चुचे नक्सामा, देश चलाएको घटनामा
चुच्चे नक्सा त ओलीले सहज रूपमा ल्याउँदैन थिए।
तपाईँको एजेन्डा स्वीकार्दिनु भयो भनौँ न।
एक्ज्याक्टली हामी सडकमा हो स्वीकार्नु।
तपाईँहरूले उठाएको एजेन्डा ओलीले स्वीकार दिनुभयो,
अनि लिपुलेख लिम्पियाधुरा कालापानीको विषयमा अध्ययन गर्ने, अनुसन्धान गर्ने, प्रकाशन गर्ने, राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा त्यसको त्यो एजेन्डा पुर्याउने काम त हामीले गऱ्यौँ नि। त्यसको बाध्यता, त्यो बाध्य भयो ओली।
त्यसको लागि धन्यवाद त दिनै पर्यो होइन।
अनि धन्यवाद, राम्रो कुराको लागि जसलाई पनि धन्यवाद दिनुपर्छ, त्यो जसोले गरून्। ओलीजीहरूबाट यो मुलुक बन्दैन, म त्यो कुरा प्रश्न छु। त्यो पुरानो शक्तिले मुलुकलाई बर्बाद गर्यो, यति नै काफी छ। अब उहाँहरूको पुनरागमन स्वीकार्य छैन, तर त्यसको अर्थ के होइन भने मुलुक जलाउनेको हातमा मुलुक दिन पनि सकिँदैन। त्यसैले हामीले भन्यौँ अब राप्रपा बाहेक अर्को कुनै त्यस्तो राष्ट्रवादी शक्ति मुलुकमा छैन जसलाई भोट दिन सकियोस्। म आम नागरिकलाई यहाँकै कार्यक्रमबाट भन्छु, आम मतदातालाई तपाईँको पवित्र हातले एकचोटि मुलुकको माटो छुनुहोस्। हर्क साम्पाङले माटो भन्छन्, एकचोटि आफ्नो मुलुकको माटो छुनुहोस् र त्यो माटोलाई हेरेर भोट दिनुहोस्। आफ्नो मुलुक बचेन भने तपाईँ हामी पनि बस्दैनौँ, तपाईँ हाम्रा सन्ततिहरू पनि बस्दैनन्। नयाँ किसिमको उपनिवेशवादमा मुलुकलाई लगिँदैछ, यसबाट मुलुकलाई बचाउँ।
त्यो भनेको पृथ्वीनारायण शाहले नेपाल दुई ढुङ्गा बिचको तरुल भन्नुभयो 250 वर्ष अगाडि। आज के हाम्रो चाहिँ तिनवटा ढुङ्गा बिचको तरुलमा प्रवेश गरे हौँ हामी?
पृथ्वीनारायण शाहले
अमेरिकालाई पनि त हामीले अब बाइपास गर्न त सकिएन नि होइन।
यहाँले भनेको एकदमै ठिक हो। दुई ढुङ्गा त एउटा प्रतीकात्मक कुरा हो। किनकि त्यो तरुल भनेको के हो भने तरुल खायो भने भोक मर्छ, खाजा हुन्छ, तर त्यो तरुललाई ढुङ्गाले किच्यो भने त्यसको अस्तित्व नै समाप्त हुन्छ। हामी एउटा सानो मुलुक हौँ, तर दुवैको लागि हामी जरुरी छौँ, किनकि हामी त त्यसको लागि सेतुको काम गर्छौँ, जोड्ने काम गर्छौँ। यो जोड्ने ठाउँमा रहेको कारणले हामीले हाम्रा दुईटै छिमेकीलाई ब्यालेन्स गरेर लानुपर्छ। हिजो अमेरिका यहाँ आइपुगेको थिएन, तर त्यही बेलादेखि पश्चिमाहरूलाई, पृथ्वीनारायण शाहले त पश्चिमाहरूलाई निकालेकै हुन् नि, त्यही बेलादेखि पश्चिमाहरू नेपालको राज संस्था, नेपालको एकता गर्ने शक्तिको विरुद्धमा थिए र उनले दरबार हत्याकाण्ड गराए, आज गणतन्त्र लिएर आए र आज सिंहदरबार जलाए।
त्यो धर्मनिरपेक्ष पनि त्यसै कारण ल्याएका हुन् उनीहरूले, धर्मनिरपेक्ष पनि त्यसैको कडीको हो यो
हजुर हो, धर्मनिरपेक्ष त्यही कडी हो नि, किनभने धर्मनिरपेक्षताले हाम्रो सभ्यतामाथि प्रहार गर्छ। हामी त्यो धर्म मान्नु भनेको हामी सबैले गेरु वस्त्र लाएर हिँड्नुपर्छ भन्ने होइन नि, तर धर्म भनेको के हो भने मेरो सभ्यता हो, मेरो परम्परा हो, मेरो पहिचान हो, मेरो गौरव हो, म यसलाई बचाउँछु भन्ने भावना हो। दीपकजी किन नेपाली हो? टोपी लगाएकाले नेपाली होइन नि।
जन्मसिद्ध।
दीपकजी एउटा सभ्यताभित्र हुनुहुन्छ। त्यो सभ्यता नेपालमा जुन सभ्यता छन्, हामीसँग सबैभन्दा पुराना सभ्यताहरू छन्। नेपालमा एउटा मात्रै धर्म छैन, विविध धर्महरू छन्, विविध सभ्यताहरू छन्। यति ठुलो, त्यसैले त पृथ्वीनारायण शाहले के भन्नु, यसलाई देवभूमि भन्नु,
आफ्नो कुला धर्म नछोड्नु पनि भन्नु।
आफ्नो कुल धर्म नछोड्नु, बुढा मरे भाषा सिद्धिन्छ, भाषा सिकाउनु। त्यसले पृथ्वीनारायण शाहको जुन दिव्य उपदेश छ त्यसलाई हामीले के भन्यौँ भने पृथ्वी पथ भन्यौँ। त्यो शब्दलाई सडकबाट भन्ने, त्यसलाई लिपिबद्ध बनाउने काम मैले गरे हो। अहिले पछिल्लो चरणमा त आज पृथ्वी पथको शब्द सबैले स्वीकार गरे, महाराज धिराजको स्टेटमेन्टमा पनि आयो,
ज्ञानेन्द्र शाहको स्टेटमेन्टमा पनि
नववर्षको स्टेटमेन्टमा पनि आयो, होइन?
आयो।
त्यसैले हामी केमा प्रष्ट छौँ भने राज संस्था बिना अब यो मुलुकको भविष्य सुनिश्चित छैन, एउटा कुरा। त्यो भएको कारणले राप्रपालाई मत दिनुपर्छ एउटा। दोस्रो कुरा, धर्म भनेको चाहिँ यसको व्याख्या एक दिन गरौँला दीपकजी र म बसेर। धर्म भनेको चाहिँ के हो भने प्रत्येक व्यक्तिको एउटा पहिचान हुन्छ, उसको इतिहास हुन्छ, उसको स्वभाव हुन्छ, उसको प्रवृत्ति हुन्छ। यी सबै कुरालाई निर्धारण गर्ने कुरा धर्म हो। र हामी जुन हिन्दू धर्म भन्छौँ, बुद्ध धर्म भन्छौँ, किराँत धर्म भन्छौँ, यी हाम्रा विशिष्ट धर्महरू हुन्। किराँत धर्म त नेपालमा मात्रै छ, अन्त कहीँ पनि छैन। बुद्ध धर्म जसले दुनियाँमा शान्तिको सन्देश दिन्छ, नेपालको माटोमा जन्मिएको धर्म हो। हिन्दू धर्म, त्यसैले पृथ्वीनारायण शाहले के भने नेपाललाई असली हिन्दुस्ताना भने। असली हिन्दुस्ताना किन भनेको भने इन्डियामा त विदेशीहरूले आक्रमण गरे, त्यहाँको धर्म नै बाँच्ने हो कि होइन भन्ने अवस्थामा पुग्यो। तर नेपालीहरूले युद्ध गरेर आफ्नो सभ्यता जोगाए र हामी असली, हामी चाहिँ प्योर हौँ है भनेर भने। त्यो हिन्दुस्ताना भनेको हिन्दू धर्म मात्रै भने होइन, यहाँभित्रका सबै धर्मधर्मावलम्बीहरू हामी प्योर छौँ है, हामी आफ्नै सभ्यतामा बाँचेका छौँ है।
बोन समेत छ यहाँ नेपालमा।
राइट हो। 5वटा धर्महरू छन् नेपालमा, ती युनिक छन्। ती सबैलाई जगेर्ना नगर्ने हो भने हाम्रो अस्तित्व, हाम्रो लेगेसी समाप्त हुन्छ। अनि त्यो लेगेसी समाप्त पारेर राष्ट्रिय परिचय पत्रमा फोटो खिच्दाखेरि टोपी लाउन नपाइने होइन,
फुली मुन्द्री पनि।
लाउन नपाइने, के गर्न खोज्या के? त्यसैले हामी राष्ट्रिय परिचय पत्रको यी पक्षहरू गलत छन् भनेर अदालतमा पनि गयौँ। प्रत्येक राष्ट्रिय मुद्दाहरू हामीले उठाएका छौँ। त्यो राष्ट्रिय मुद्दा उठाउने र यो मुलुकलाई बचाउने एउटा सानो उदाहरण दिउँ। एनसेलको कर छली मुद्दामा त्यसलाई सर्वोच्चमा लिएर जाने र मुलुकलाई अरबौँ 39 अरब रुपियाँ त क्यापिटल गेन ट्याक्स तिर्यो। अहिलेको डोल्माको विरुद्धमा मैले अदालतमा हामी मुद्दा गरिरहेका छौँ। यी राष्ट्रिय विषयमा कहाँ गए बालेन, कहाँ गए रवि लामिछाने?
तर समाज यो गम्भीर यो विषयमा समाज प्रवेशै गर्न चाहिरहेको छैन।
यो मिडियाले चिर्दिनु पर्ने कुरै यही छ, बुद्धिजीवीले चिर्दिनु पर्ने कुरै यही छ।
समाज त रवि लामिछानेको हिँडाइ कस्तो छ, बालेन्द्र शाहजी कसरी हिँड्नुहुन्छ, के स्ट्याटस लेख्नुहुन्छ, के बोल्नुहुन्छ, समाज त यसको पेरिफेरीतिर छिरो नि।
त्यो निजी कुरा आफ्नो निजी कुरा हुन्छ, त्यसलाई हामी रेस्पेक्ट गर्नुपर्छ। तर त्यो कुरालाई राजनीति त्यो होइन।
त समाज चाहिँ त्यहाँ छिरो भने त्यसलाई समात्यो भनेको मैले।
छिरो छिरो हजुरले भने ठिक हो। जुन कुरा राजनीतिक नै होइन त्यसलाई समाजले राजनीति मान्न थाल्यो। जुन कुराले मुलुकै बन्दैन, मुलुकले एउटा डिरेक्सनै पाउँदैन, त्यो कुरालाई समाजले मुलुकको डिरेक्सन आशा देख्न थाल्यो। समाज त्यहाँ भ्रमित भयो।
पछि मुलुकको हिरोइजमतिर छिरो।
एक्ज्याक्टली जस्तो एउटा इन्डियन मुभी छ नि, अनिल कपुरको, 24 घन्टा मुख्यमन्त्री बनेर मुलुक बनाएको होइन, त्यो एउटा मुभीमा त रमाइलो हुन्छ, तर यथार्थ त्यस्तो हुँदैन।
मुख्यमन्त्री भएर बनाएको
राजनीतिमा चाहिँ विचारले नै, जस्तो किन हामी विश्वेश्वर प्रसाद कोइरालालाई मान्छौँ? सायद विश्वेश्वर प्रसाद कोइराला, म काङ्ग्रेस होइन, म कम्युनिस्ट होइन, तर मदन भण्डारी र विश्वेश्वर प्रसाद कोइरालाको नाममा डेडिकेसन गरेर किताब लेख्ने मान्छे म हो। म अहिले पनि विश्वेश्वर प्रसाद कोइरालाको अनुयायी हो, म मदन भण्डारीको पनि अनुयायी हो, किनभने उहाँहरूका विचार राष्ट्रवादी विचार थिए। नेपालमा उनीमाथि विभिन्न मुद्दा छन्, तर भारतबाट के भन्छन्, मेरो घाँटी राजासँग जोडिया छ, मलाई मृत्युदण्ड दिए पनि देऊन्, यो मुलुक बचाउन म नेपाल आउँछु, राजासँगै म घाँटी जोड्छु। त्यो हो नि त।
त्यो हाम्रो तत्कालीन यो अहिलेको देखिएको भू राजनीति अवस्था चाहिँ बिपीले 33 सालमै देख्नु भएको थियो,
उहाँ त दूरदर्शी नेता हो नि त, उहाँ एउटा विचारक हो,
मदन भण्डारीले 49 सालमै देख्नु भएको थियो।
देख्नु भएको थियो।
राजा पनि एउटा शक्ति हुन्
मदन भण्डारी त अब सिपी मैनाललाई सोधौँ, त्यस बेलाको नेकपा एमाले कि नेकपा माले के थियो, उनीहरूको सेन्ट्रल कमिटीको बैठकमा इन्डियाबाट हतियार ल्याएर या राज संस्था फाल्नुपर्छ भन्दा मदन भण्डारी नै यो गलत काम हो, यो गर्न हुँदैन भन्ने।
माले त्यति।
त्यही भएर त विद्यादेवी भण्डारीले राष्ट्रियताको विषयमा, नागरिकताको विषयमा खरो भएर उभिनुभयो, म सडकमा उभिएँ।
अब दुईवटा चिज, जस्तै 2007 सालको परिवर्तनपछि युएसआइडी आयो नेपालमा होइन, सहयोग बोकेर आयो नि त हामीले रातो क्रेडिट कार्ड।
हजुर,
अनि त्यसको संस्कार एमसिसीले चाहिँ अब मुलुक चाहिँ के उहाँहरूको कब्जामा पुगेको हो त? अब यो के हो तपाईँको?
जस्तो युएसएलाई त स्वयं ट्रम्पले के भने आतङ्कवादी भने होइन, उनीहरूले नै बनायो नि, हामीले बनायो होइन नि। यिनीहरूले के काम गरे भने, मैले अघि पनि भने, यो नव उपनिवेशवाद भन्ने जुन शब्द, अझै यसलाई, यो शब्दलाई अझै परिष्कृत गर्न जरुरी छ। यो नव उपनिवेशभन्दा पनि अझै पछाडिको स्टेज हो क्या यो। यसमा चाहिँ के गरिन्छ भने पैसाले त्यो मुलुकका बुद्धिजीवीहरू, मिडिया, त्यहाँका थट प्रवाह गर्नेहरू, विचारकहरू सबैलाई प्रभावित गरिन्छ। अनि पैसाले त्यहाँका युवाहरूलाई प्रभावित गरिन्छ र ती मार्फत उनीहरूलाई शासन सत्तामा पुर्याइन्छ र ती मार्फत आफ्नो उद्देश्य पुरा गरिन्छ। मुलुक कब्जा गरिनु परेन। यो किसिमको जुन प्रवृत्ति छ त्यसको सुरुवात धेरै अगाडिदेखि भएको, तर त्यसको उत्कृष्ट, त्यसको उत्कर्ष कहाँ देखियो भने एमसिसीमा देखियो, एसपिपीमा देखियो। त्यसले हामीले यी कुराहरू आजको आजै त हुँदैन नि त। अमेरिकनहरू, पश्चिमाहरू दशकौँ दशक योजनामा काम गर्छन्। हामी नेपाली के खोज्छौँ? अहिलेको अहिले हेर्छौँ, ए यो त होइन नि त भन्छौँ। जस्तो एमसिसीको प्रोजेक्टमा जसले काम गर्छन् त्यहाँ काम गर्नेले कुनै अपराध गरे भने पनि उनीहरूमाथि मुद्दा चल्न नसक्ने, हाम्रो
सोझै भनौँ न, एमसिसी नल्याएको भए हाम्रो यो 23-24 हुँदैन थियो। भदौ
नहुन सक्थ्यो। एमसिसी र अमेरिकन युथ काउन्सिल नभएको भए नहुन सक्थ्यो, बारबारा फाउन्डेसन नभएको भए हुँदैन थियो। त्यसैले सरकार कस्तो छ, 23 गते घटनामा मुद्दा नचलाउने, 24 नचलाउने भन्छ गृह मन्त्रालय। त यो त अपराधीकरणको, अपराधलाई प्रोत्साहन गरिरहेछ सरकारले। अनि रवि लामिछाने जेल फोडेर बाहिर आउँछन्, गलत चिठी पत्र बनाउँछन्, फेक चिठी पत्र बनाउँछन्, बाध्य बनाउँछन्, छोडेर आइसिसी निस्किसके पछाडि बाध्य बनाएर सही गर्न लाउँछन्। त्यही आएन मार्केटमा, मिडियामा आएको कुरा त्यही होइन। अनि उनी अहिले जेल ब्रेक गरेको अपराधमा जेलमा हुनुपर्ने व्यक्तिलाई सरकारले पुरस्कृत गर्छ।
धरोटी नै 8 करोड राखिसक्नुभयो उहाँले सहकारी मुद्दामा।
कहाँबाट आयो त्यो पैसा? कहाँबाट आयो त्यो पैसा? त्यसैले त उनीमाथि
प्रतिशोध भन्नुहुन्छ त उहाँले त,
अनि उहाँका खातामा कस्तो गजब छ क्या, सहकारीमा निवेदन पनि नदिने, कोल्याट्रल पनि नराख्ने, पैसा चाहिँ उहाँका खातामा आउने
सङ्गठित अपराध।
होइन। अनि सहकारीका मान्छेसँग मिल्ने, पैसा आफ्नो खातामा लिएर आउने, यो सङ्गठित अपराध। विदेशमा पैसा पठाउने, अनि अहिले 8 कति करोड त अनि यो कहाँबाट आयो? यो भनेको त के हो भने क्लियरली कानुनले के भनेको छ भने यस्तो अवस्थामा सङ्गठित अपराध र सम्पत्ति सुदृढीकरणको मुद्दा लाग्छ। अब उहाँलाई चाहिँ लाउन नपर्ने हो भने त यो सरकार, बारबारा फाउन्डेसनको सरकार त रवि लामिछानेसँग जोडिएको रहेछ, किनकि उनको बचाउ गरिरहेछ। यसले समग्रतामा के देखाउँछ भने आज मुलुकमा जसरी पश्चिमाहरूले खेलबाड गरिराखेका छन् त्यसका अगाडि देखाउने पात्रहरू चाहिँ यिनीहरू बनेका हुन् भन्ने ठुलो एउटा प्रश्न उठेको छ। त्यसमा हजुर जस्तो मिडियाले, समाजका बुद्धिजीवीहरूले अध्ययन अनुसन्धान गरेर तथ्य बाहिर ल्याउनु पर्ने आवश्यकता छ।
अब चुनाव कि परिणाम उहाँहरूको हातमा पुग्यो भने के हुन्छ?
उहाँहरूका हातमा पुग्यो भने राजनीति चाहिँ एउटा रोमान्स बन्छ। राजनीति विचार होइन, सिद्धान्त होइन, राजनीति एउटा रोमान्स बन्छ। जो व्यक्तिले अमेरिकामा 8-9 वटा मुद्दा छन्, $1400 पनि नतिरेको मुद्दा छ, त्यो व्यक्तिका हातमा मुलुकको सिङ्गो अर्थतन्त्र साँचो पुग्दा के होला? उनी गृहमन्त्री हुँदा
अहिले त भ्रष्टाचार मात्रै भौगोलिकमा भनिएछ, त्यति बेला ढिकुटी नै रित्तिन्छ।
अनि हामी अनुमान गरौँ के हुन्छ। जो गृहमन्त्री केही समय हुँदाखेरि राष्ट्रिय परिचय पत्र विदेशी कम्पनीलाई छाप्न दिने निर्णय गरे, त्यो पनि बदनाम विदेशी कम्पनीलाई। किन? जो नारायण काजीले खारेज गर्नु पर्यो। आखिर नारायण काजीले त राम्रो काम गरेछन् नि त। अनि के भन्छन् रवि लामिछाने? होइन, काङ्ग्रेस र एमाले गरिसकेको, मैले त खालि हस्ताक्षर गरेको हुँ। नारायण काजीले चाहिँ उल्टाउन सक्ने, बदर गर्न सक्ने, अनि उनले चाहिँ हस्ताक्षर गर्नुपर्ने।
देशभरिका क्रसर 7 दिन बन्द गरेर फेरि खोलियो, किन बन्द गरियो किन खोलियो त्यसको पनि हिसाब किताब त
त्यो वामदेव गौतम गृहमन्त्री हुँदाखेरि जे गर्थे त्यही गरियो। यस्ता पुलिन्दाहरू बहुत धेरै छन्। यस्तो एउटा प्रवृत्ति भएको मानिसलाई तपाईँले साथ दिनुहुन्छ, भोट हाल्नुहुन्छ, देवत्वकरण गर्नुहुन्छ नि मुलुक सिद्धिँदैछ। मुलुक सिद्धिने भनेको नेपाल यहाँबाट उडेर अन्त जाने पनि होइन, तर मुलुक नेपाल त नेपालै हुन्छ, तर नेपालको गरिमा, अस्तित्व, यसको डिग्निटी सिद्धिन्छ।
सोझै भन्नु।
यो नेपाल जस्तै रहँदैन।
अब तपाईँले अब यो देश जलाउने र देश जोगाउने बिचको चाहिँ लडाइँ चलिरहेछ भन्नुहुन्छ होइन, केपी ओलीजीले पनि त्यही कुरा भन्नुहुन्छ।
राइट,
अब तपाईँहरू यो देश डढाउनेहरू होइन, देश जोगाउनेहरू बिचकै अब सहकार्य हुन सक्छ फागुन 21 सम्म जाँदा?
हुँदैन। केपी ओलीहरूसँग किन हुँदैन भने उहाँहरूले मुलुक त बर्बाद बनाउनु भएको हो नि। यो अवस्था आउन दिने काम त उहाँहरूले नै गर्नुभएको हो नि। 23 र 24 गते जे हुँदैछ भनेको त्यति सूचना पनि त सरकारलाई रहेन रहेछ नि। त्यो के सरकार हो त्यो? त्यस्तो पनि सरकार हुन्छ?
त्यो चाहिँ हाम्रो सानो सत्ता हाम्रो हातमा छैन।
रहेन रहेछ नि त। अनि सुरक्षा निकायको बन्दुक खोसेर दिँदाखेरि पनि केही गर्न सक्दो रहेन रहेछ। सिंहदरबार जलाउँदा पनि चुप लाएर बस्दो रहेछ, सर्वोच्च जल्दा पनि चुप लाएर बस्दो रहेछ, हामी बाध्य थियौँ भन्दो रहेछ। के हो त्यो बाध्यता?
पनि कि मुलुक विघटनको दिशातर्फ लगिएछ। नेपाल भन्ने एउटा सार्वभौम अभिजात्य एउटा मुलुक थियो नि होइन?
होइन, यसलाई चाहिँ पुरै अस्थिर त्यो किन गरिँदैछ भन्ने कुरा मैले धेरै ठाउँ बोलेको छु। छोटकरीमा टाइम छैन, एक दुई मिनटमा टाइम लिएर बोल्छु। अहिलेको दुनियाँ चाहिँ व्यापारमा चलेको दुनियाँ हो, इन्टरनेसनल ट्रेडमा। इन्डिया र चाइना दुनियाँका ठुला इकोनोमी हुन्, यिनीहरू ग्रोइङ इकोनोमी हुन्। ती दुईटा मुलुकहरूको बिचको व्यापार खालि प्लेनबाट मात्रै व्यापार हुन सक्दैन, स्थल मार्गबाट हुनुपर्छ र त्यो स्थल मार्ग चाहिँ नेपाल हो। नेपालबाट स्थल मार्ग प्रयोग गरेर यी दुईटाको बिचमा व्यापार भयो भने त्यसले एसियाको इकोनोमी मात्रै बन्ने होइन, नेपाल पनि समृद्ध हुन्छ। त्यति मात्रै नै त्यसको असर अमेरिकाको क्यापिटल मार्केटमा असर गर्छ, पुँजीमा असर गर्छ, टेक्नोलोजीमा असर गर्छ, इम्प्लोइमेन्टमा असर गर्छ, सैन्य शक्तिमा असर गर्छ। युरोपमा पनि त्यही हुन्छ। अहिले सालाखाला अन्तर्राष्ट्रिय रूपमा हेर्दाखेरि अमेरिकाको सेयर चाहिँ ग्लोबल जिडिपीमा करिबन 23-24% छ, त्यो घटेर 13-14मा आउँछ। युरोपको 33-34 छ, त्यो घटेर 18-19मा आउँछ। एसियाको करिबन 28-29 छ, त्यो बढेर 51मा पुग्छ। यो हुनासाथ एसियाको लागि तिनवटा ठुला शक्तिहरू इन्डोनेसिया, इन्डिया र चाइना। र इन्डिया र चाइना त नम्बर 1 इकोनोमी बन्छ, इन्डिया सेकेन्ड वा थर्ड बन्छ, अमेरिका पछि पर्छ। त यसको लागि यति महत्त्वपूर्ण ठाउँमा नेपाल भएको कारणले उनीहरू जतिसुकै पैसा खमाएर पनि यहाँ खन्याएर पनि यहाँ अस्थिरता सिर्जना गराउन लागेका छन्। यो कारणले गर्दा आज यो मुलुक अस्थिर हुँदाखेरि तपाईँ हाम्रो भविष्य सुनिश्चित छैन, हाम्रो पछाडिका सन्तानको भविष्य सुनिश्चित छैन। यति ठुलो अपराध मुलुकमाथि भइराखेको छ, यसमा बोल्न पर्ने जरुरी छ। त्यसैले त म भन्छु, no vote to Rabi Lamichhane, no vote to Balen, no vote to देश जलाउने शक्तिहरूलाई, नो भोट टु एमसीसी। अब भोट दिनुहोस् राष्ट्रवादी शक्तिलाई। तपाईँका यी पवित्र हातले पवित्र ठाउँमा मत दिनुहोस्, राज संस्थाको विचार बोक्नेलाई मत दिनुहोस्। धर्म जोगाउनु पर्दछ, हिन्दू बुद्ध किराँत सहितको धर्म जोगाउनु पर्दछ भन्नेहरूलाई भोट दिनुहोस्। भ्रष्टाचारको अन्त्य गर्नुपर्छ भन्नेहरूलाई भोट दिनुहोस्। भ्रष्टाचारको अन्त्य मैले पटक पटक भनेको छु, राज संस्थाको स्थापना नभइकन निष्पक्ष प्रधानमन्त्रीलाई पनि कारवाही गर्न सक्ने व्यक्ति चुन्ने त निष्पक्ष निकाय चाहियो नि। प्रधानमन्त्रीले आफूले नियुक्त गरेको व्यक्तिले प्रधानमन्त्रीको भ्रष्टाचारलाई कारवाही गर्न सक्दैन नि, सकेन नि। न्यायाधीशहरू पनि सरकारले नियुक्त गर्ने होइन, एउटा निष्पक्ष निकायले नियुक्त गर्नु पर्यो। अनि मात्रै उनीहरू आज न्यायाधीशहरू डराएका छन्। प्रधान न्यायाधीश सार्वजनिक रूपमा भने हामीमाथि थ्रेट आउँछ, हामी केही गर्न सक्ने अवस्थामा छैनौँ। भदौ 23 र 24ले यहाँ पुर्याएको छ। त्यसैले कम्तीमा पनि न्यायपालिकालाई कम्प्लिटली निष्पक्ष स्वतन्त्र बनाउनको लागि निष्पक्ष निकायबाट नियुक्ति हुनुपर्दछ र भ्रष्टाचार नियन्त्रण गर्ने निकाय निष्पक्ष ठाउँबाट त्यसो गठन हुनुपर्दछ। यति मात्रै भयो भने पनि यो मुलुकको भ्रष्टाचार अन्त्य गर्नका लागि अदालत र अख्तियारले महत्त्वपूर्ण काम गर्दछन्। र भ्रष्टाचार जो व्यक्तिले फाइनेन्सियल रूपमा यति धेरै अपचलन भएको छ, सहकारीको एउटा मकै पोल्नेको पैसा खाइएको छ। अस्ति चितवनमा नै देख्नुभयो नि, हामी सबैले देख्यौँ नि, एउटी बुढी आमा गएर रवि लामिछानेलाई समातेर मेरो 16 लाख रुपियाँ राखेको थिएँ, त्यसको ब्याजले मैले मेरो आफ्नो सबै जिउनी बेचेर राखेको थिएँ, मलाई त्यो पैसा देऊ भनेर त स्टेजमै गएर रुनुभयो नि। यो क्रन्दन लाग्दैन, त्यो अलिकति फिल छैन, त्यो ह्युम्यानिटी छैन। मैले गल्ती गरेछु, I'm sorry भन्नु पर्दैन। म राजनीति गर्न लायक मान्छे होइन रहेछु, म आफ्नो गल्ती महसुस गर्छु, मलाई सुध्रिने दिनुहोस् भन्नु पर्दैन। अनि त्यस्तो मान्छेले राजनीतिक अभिष्टा राख्ने, त्यस्तो मान्छेले म मुलुक चलाउँछु भन्ने, यो मुलुकमाथिको धोका होइन, नागरिकमाथिको धोका होइन। हामी त्यसको विरुद्धमा उभिएका हौँ,
अब तपाईँको आवश्यकताले गल्ती महसुस गर्दै मुलुक जोगाउनेहरू त एक ठाउँमा उभिन त जरुरी भयो नि त, नभए जलाउनेहरूको हातमा त मुलुक पुग्ने भयो।
पुग्ने भयो। त्यसैले त हामीले भन्छौँ सबै राष्ट्रवादीहरू एक ठाउँमा आउनु पर्यो। एमालेभित्र भएका राष्ट्रवादी, काङ्ग्रेसभित्र भएका राष्ट्रवादी, माओवादीभित्र भएका राष्ट्रवादी, सबै ठाउँमा भएका राष्ट्रवादीहरू। अहिले मेरो पार्टी हो, तेरो पार्टी हो, म ठुलो नेता हुँ, तँ ठुलो नेता होस्, तँ सानो नेता होस्, होइन।
त्यो भनेको राज संस्था सहितको प्रजातन्त्र, त्यसको मिलनबिन्दु एक ठाउँमा आउने भनेको कि
हजुर, यसका अघि मैले भने पाँचवटा कुरा चाहिँ राष्ट्र आउन जरुरी छ।
राजाले तिनवटा कुरा स्वीकार गर्नुपर्दछ, जुन कुरा अस्ति वैशाख 1 गतेको सन्देशमा स्वीकार गरिबक्स्या छ। पहिलो कुरा, नागरिकहरू नै सार्वभौम सत्ता सम्पन्न हुन्छ नै, सार्वभौम सत्ता नागरिकमा रहन्छ, राजामा होइन। राजनीतिक शक्तिको स्रोत नागरिक नै हुने, पोलिटिकल पार्टीले नै इलेक्सनमा जान्छन्, बहुमत प्राप्त गर्छन् र सरकार चलाउँछन्। विदेशीले चलाउने होइन है, विदेशीको इसारामा चल्ने होइन है। राजनीतिक शक्तिको स्रोत नागरिक भनेको विदेशीले मुलुकको राजनीतिमा हस्तक्षेप गर्ने होइन है भनेको राजाले त्यो कुरा स्वीकार गरिसक्यो। र संवैधानिक सर्वोच्चता, संविधान मुलुकको सबैभन्दा ठुलो कानुन हो। त्यो कानुनभित्र सबै संस्थाहरू, राज संस्था, सरकार सबै त्यसैभित्र अटाउँछन्। र यो भनेकै के हो भन्दाखेरि राष्ट्रिय सहमति हो। यो राष्ट्रिय सहमतिको लागि राजा तयार भइसकेका छन्, राजाले यो कुरा स्वीकार गरिसकेका छन्। र मुलुक बचाउने संयन्त्र पनि यति नै हो। फेरि पोलिटिकल्ली करेक्ट डिसिजन भनेकै यही हो। हामी पोलिटिकल्ली इनकरेक्ट डिसिजन गरेर मुलुक र नागरिकको जीवनमा परिवर्तन ल्याउन सक्दैनौँ।
निर्वाचनपछि मुलुक त्यहाँ पुग्न सक्छ?
सम्भावना छ यदि मतदाताहरूले राष्ट्रवादी शक्तिलाई साथ दिए, राप्रपालाई साथ दिए, मत राप्रपामा दिए भने सम्भव छ। राप्रपालाई मत दिएनन्, मुलुक जलाउनेलाई मत दिए, आवेगमा आए, हिजोका भ्रष्टाचारीलाई मत दिए, मासु भातमा बिके, पैसामा बिके भने यो मुलुक सधैँ सङ्कटमा रहन्छ। फेरि अर्को अपराइजिङ हुन्छ यो मुलुकमा, अर्को विद्रोह हुन्छ र मुलुक चरणबद्ध रूपमा विद्रोहै विद्रोहमा जान्छ। मुलुक अशान्त हुन्छ, अस्थिर हुन्छ, हामी सबैका जीवनमा समस्या आउँछन्।
भनेपछि अहिले सङ्कट समाधानलाई निर्वाचन भनिएको छ नि त, होइन? भनेपछि यो निर्वाचन पछिको परिदृश्य पनि मुलुक समाधान हुनु देखिराखिएको छैन अहिले।
राष्ट्रवादी शक्तिले बहुमत प्राप्त गरेन, राष्ट्रवादी शक्तिले सरकार बनाउने अवस्था आएन भने हिजोको भन्दा विदारक अवस्थामा मुलुक जान्छ,
थप विद्रोह
थप विद्रोह हुन्छ नि। समाज त शान्त नै छैन नि
भनेपछि चुनाव त थप सङ्कट समाधानको अर्को ढोका बन्ने भयो कि क्या हो त?
चुनावमा। त्यसैले यो चुनावलाई हामीले किन यो मुलुकको चुनाव भनेका छौँ भने मुलुक बचाउने कि मुलुकलाई परास्त गर्ने। राष्ट्रवादी शक्तिलाई, त्यो कित्तालाई मत आयो, यो मुलुक बाँच्छ, नागरिकको जीवनमा परिवर्तन आउँछ, हामी दुनियाँका सामु शिर ठाडो पारेर उभिन सक्छौँ। होइन, मुलुक जलाउनेहरूलाई हामीले छान्यौँ भने, हाम्रो मत गलत ठाउँमा गयो भने यो मुलुक द्वन्द्व, हिंसा, विग्रहमा जान्छ।
भनेपछि रासोपा घन्टी पार्टी भन्छ बुझ्ने भाषामा, त्यो मत दिनै नहुने हो यो।
होइन, रासोपाले भन्नुहोस् न, हामी हिन्दू, बुद्ध, किराँत सहितको वैदिक सनातन धर्म मान्दछौँ, त्यसको लागि संविधानमा परिमार्जन संशोधन गर्छौँ, हाम्रो एजेन्डा त्यो भन्नुहोस् न, म नै साथ दिन्छु। राज संस्था जरुरी छ, आज राष्ट्रिय एकता र राष्ट्रिय सहमति चाहिएको छ, भन्नुहोस् न, म साथ दिन्छु। यति धेरै काण्डै काण्ड भएका रवि लामिछानेलाई नेतृत्वबाट हटाओस् न, म रासोपालाई साथ दिन्छु। अनि आफ्नो कार्यकालमा गरिबका घर भत्काउने, मकै पोल्नेहरूका रोजगारी खोज्ने, गरिबहरूमाथि अन्याय गर्ने र ठुल्ठुला धनी मानिहरू जसले महानगरपालिकाबाट स्वीकृति नलिकन महल बनाएका छन् उनीहरूमाथि केही नगर्ने र करोडौँ करोडको बेरुजु राखेर हिँड्ने र सिंहदरबार जलाउँदा खुसी हुने र सिंहदरबार जलाउनुपर्छ भन्ने स्ट्याटस लेख्ने र सिंहदरबार जलाउनेहरू एक ठाउँमा आउने र त्यसको नेतृत्व गर्ने बालेन यो मुलुकका लागि घातक छन्, उनीहरूलाई भोट दिन हुँदैन।
अहिले त केपी ओलीलाई चुनाव हराउँछु भनेर झापा पुगेका छन् बालेन, त्यत्रो उत्साह छ।
अनि केपी ओलीले जितेर पनि केही हुनेवाला छैन, बालेनले जितेर अर्को सङ्कट हुनेवाला छ। त्यसले केपी ओली पनि विकल्प होइनन्, बालेन पनि विकल्प होइनन्। अब मुलुकलाई मूलधार राजनीति चाहिएको छ। त्यो मूलधार राजनीति भनेको राष्ट्रियता सहितको प्रजातन्त्र, लोकतन्त्र शब्द जे राखे पनि भयो,
अब काङ्ग्रेस, एमाले र माओवादी,
राज संस्था सहितको democracy, democracy with monarchy, monarchy with democracy
Congress माओवादी त विघटन गर्नुभयो प्रचण्ड, नेपाली कम्युनिस्ट पार्टी, काङ्ग्रेस र एमाले राष्ट्रसत्ताको पक्षमा नउभिकन यो सम्भव छ?
छैन। त्यसैले त संसदमा राष्ट्रवादी शक्तिको दह्रो प्रतिनिधित्व चाहिन्छ, त्यसले दबाब दिन्छ, त्यसले सहमति सृजना गर्छ,
त्यसपछि उनीहरू यो एजेन्डामा लतारिन सक्छन्?
लतारिन सक्छन्। अहिले पनि एमालेभित्र प्रशस्त मान्छे छन् नि राज संस्था मान्ने, काङ्ग्रेसभित्र प्रशस्त मान्छे, त्यसैले त काङ्ग्रेसलाई विघटन गर्न खोजिएको थियो। अब एकछिन मानौँ गगनले निर्वाचन हारे, गगन नेपाली काङ्ग्रेसको सभापति हुन मिल्छ कि मिल्दैन? गगन नहुन साथ नेपाली काङ्ग्रेसमा अर्को फेरि विद्रोह हुन्छ कि हुँदैन? कहाँ पुग्छ त्यो? आखिरी 2 महिना पछाडि 4 महिना पछाडि त महाधिवेशन हुँदै थियो, त्यतिसम्म किन वेट गरिएन? म काङ्ग्रेसको विषयमा प्रवेश नगरौँ, तर काङ्ग्रेसले विश्वेश्वर प्रसाद कोइरालाको विचार र सिद्धान्तलाई छोड्यो।
फर्किनुपर्छ भन्ने तपाईँको सुझाव।
त्यसैले म भन्छु साँचो काङ्ग्रेस त म हो। एमाले मदन भण्डारीको विचार छोड्यो, त्यो मदन भण्डारीको विचार बोक्ने त म हो। आज हामी जस्ता व्यक्तिलाई एमाले भित्रका साथीहरूले पनि, काङ्ग्रेसभित्रका साथीहरूले पनि, माओवादीभित्र पनि थुप्रै राष्ट्रवादीहरू छन्, ती साथीहरूले हामीलाई साथ दिनुहोस् र ती मतदाताहरूले हिजो तपाईँले एमालेलाई दिनुभयो भने आज हामीलाई दिनुहोस्, हिजो तपाईँले काङ्ग्रेसलाई दिनुभयो भने पनि हामीलाई दिनुहोस्, हिजो तपाईँले जसलाई दिनुभयो आफ्नो ठाउँमा ठिक छ, तर अब मुलुक सङ्कटमा छ, मुलुक बचाउनु छ, हामीलाई मत दिनुभयो भने यो मुलुक बचाउनको लागि हामी काम गर्छौँ। हामीलाई विश्वास गर्नुहोस्, एकपटक राप्रपालाई विश्वास गर्नुहोस्।
धन्यवाद कार्यक्रममा आइदिनु त्यसका लागि।
धन्यवाद हजुर।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। हवस्, नमस्कार।